दर्शकवृन्द, कोहलपुर नगरपालिकाले भूमिहीन सुकुम्बासी र भूमिहीन दलितका लागि तयार पारेको यो होल्डिङ सेन्टर हो।
मेरो नाम दिनेश सुनार, मेरो घर चाहिँ कोहलपुर 11 गन्धर्व बस्ती यता डुर्राखोला। हामी 2064 सालदेखि हामी टोटल 60 घर परिवार थियौँ पहिला त्यहाँ बस्दै आएको। आउँदाखेरि 74को चुनावपछि 20 घर गन्धर्वलाई लोकनगरतिर लग्यो र अझै हामी 40 घर परिवार त्यहीँ बस्दै आयो। त्यो अनुसार अब राज्यले के गर्दै हुन्थ्यो भने चाहिँ हाम्रो विचारमा यो राज्यको खर्च भइरहनुभन्दा अहिले त्यहाँ घर टराहरू छन्, तिनीहरूलाई त्यहीँ बस्न दिने र कहीँ व्यवस्था गरिसके तिनीहरूलाई उहाँ जाँदा अलि सजिलो पनि हुन्थ्यो र राज्यको खर्च पनि बच्थ्यो।
जस्तै तपाईँहरूले यो टर्मिनल भवनमा राखिने भनिरहेछ होइन?
हजुर।
जस्तै तपाईँहरूले नगरपालिकामा फर्म पनि भर्नुभयो, कार्ड पनि पाउनुभयो, बस्नको लागि चाहिँ तपाईँहरूले कतिको उपयुक्त अथवा कठिनाइ के?
हजुर, कार्ड पनि पाएको छ। यस्तो छ, अब कहीँ बस्ने विकल्प नभए त यहीँ बस्ने बाध्यता पनि छ। योभन्दा त राज्यले ती बस्न दिने र भोलिमा राज्यको पैसा पनि बच्थ्यो, रासन पानी पनि बच्थ्यो र तीका मान्छेहरूलाई कहीँ जस्तो पहिलाचोटि 20 घर गन्धर्वलाई हस्तान्तरण गर्दाखेरि हामीले त्यहाँ सम्झौता गरेका थियौँ। उहाँहरूले घर जाँदाखेरि आफै स्वयं 20वटा घर धप्काइकन आफू उता जानुभएको थियो। त्यस्तै अहिले पनि यो सरकारले त्यो गरिदिएको भए हामीहरूलाई अन्य ठाउँ दिएको भए चाहिँ हामीहरू आफै त्यो धप्काउँथ्यौँ, सिधै उहीँ जान्थ्यौँ, सजिलो पनि हुन्थ्यो। अब हरेक ठाउँका यहाँ त साना बच्चाचीहरू पनि छन्, एउटै घरका फ्यामिलीहरू 5जना एउटामा बस्दा त अलि असहज पनि होला, अलिकति त्यो गाह्रो पनि होला। एक दुई दिनलाई त म्यानेजमेन्ट गर्न सजिलो होला, अलि लामो समय बस्नु पऱ्यो भने त यहाँको पब्लिकलाई त अप्ठ्यारो, त्यो समस्या अलि हुन्छ कि जस्तो छ।
हस्, धन्यवाद।
मेरो नाम नन्दकली विश्वकर्मा हो। त्यही कोहलपुर 11मा बस्छु, सुकुम्बासी भूमिहीनमा।
जस्तै अब घर चाहिँ भोलि भत्काउँदैछ नगरपालिकाले होइन?
हजुर।
सूचना पनि तपाईँहरूले दिएको छ। जस्तै यहाँ बस्दाखेरि तपाईँहरूले के भइदिएको भए सहज हुन्थ्यो भन्ने लागिरहेको छ?
अब के भइदियो सहज हुन्थ्यो, अब कहीँ व्यवस्था गरिदिएपछि बरु सहज हुन्थ्यो हामीलाई। साना साना बच्चा बच्ची छन्, छोराछोरी छन्, अनि तिनलाई कता पढाउने, कता लेखाउने, कहाँ पठाउने, अनि अब कहीँ व्यवस्था गरेर बरु उ गरिदिएपछि हामीलाई सहज हुन्थ्यो। यहाँ बसेर त सहज, अब एक दुई महिनाको लागि त सहज होला। अनि खाना बस्नको
के सोच्नु भएको छ? जस्तै तपाईँले पनि विगतमा लामो समयदेखि तपाईँहरूले जग्गा दिन्छौँ भनेर राजनीतिक गरे,
त्यही आशाले त बसेको सर यहाँ। अब के आशाले बसेको त अहिले कति 2067 सालबाट बसेको भनेपछि त अहिले त कति वर्ष, 16 वर्ष भइसक्यो हामी यहाँ बस्न लागेको।
तपाईँहरूको आशा चाहिँ के छ? अब हामीले जग्गा पाउँछौँ, लालपुर्जा पाउँछौँ भन्ने आशा छ?
अब आशा त छ के अरे, अब बालेन सरकार उसले त्यही आशा देखाउनु भयो, अब
त्यही भएर चाहिँ तपाईँहरू यहाँ
त्यही भएर बसेको। अहिले छैन सर, हाम्रो त कहीँ जाने ठाउँ पनि कहीँ पनि छैन। कमाएर खाने हो, जेला मजदुरी गर्ने हो, अनि 3 पुस्ता किन 7 पुस्ता हेरे पनि हाम्रो छैन।